सम्पूर्णमा नमस्कार। आज हामी नयाँ टपिक्सको साथ आएका छौँ। युनिट 9 अल्जेब्रिक एक्सप्रेसन र algebraic fraction, simplification of rational expression। यो युनिट सुरु गर्नुभन्दा अगाडि पहिला सुरुमा अल्जेब्राको बारेमा हामीले केही जान्नुपर्छ र केही टर्म्सहरू जान्नुपर्छ। त्यो टर्म्सहरू पनि हामीले डिस्कस गर्नेछौँ र यो च्याप्टर धेरै सजिलो छ र यसमा पनि कुनै टर्म्सहरू छन्, त्यो टर्म्सहरू जानिसकेपछि पनि धेरै सजिलो छ। एउटा न्युमिनेटर डिनोमिनेटर हामीलाई जानेकै कुरा भइसक्यो, त्यस्तै छ। त्यस कारणले गर्दा अब चाहिँ हामी यो टपिक्सतिर सुरु गरौँ, च्याप्टरको टपिक्सतिर सुरु गरौँ। च्याप्टरको टपिक्स सुरुमा जान्नुभन्दा अगाडि पहिला सुरुमा न्युमिनेटर एन्ड डिनोमिनेटर। पहिला सुरुमा px upon qx, px upon qx, यो दुईटा फर्ममा भएको फर्मलाई नै अपनको फर्ममा जुन छ त्यसलाई नै हामीले के भन्छ, फ्र्याक्सन। सुरुमा फ्र्याक्सन त यो अपनको फर्ममा भएकोलाई फ्र्याक्सन भनिन्छ। अब यो माथिल्लो टर्म्सलाई के भनिन्छ, न्युमिनेटर। अनि तलकोलाई भनिन्छ denominator. Numerator and denominator. Okay, यसै गरी पहिला सुरुमा न्युमिनेटर भयो, डिनोमिनेटर भयो। जुन यो p upon x, px upon क्युएक्सको फर्ममा छ, यसलाई नै के भनिन्छ, अल्जेब्रिक एक्सप्रेसन। अहिले चाहिँ हामीले यहाँ पिएक्स र क्युएक्स मानेको, यसमा अरू थोक हुन पनि सक्छ, जे पनि हुनसक्छ, तर अहिले चाहिँ हामीले अपनको फर्ममा दुईवटा फर्ममा छ भने त्यसलाई के भनिन्छ, अल्जेब्रिक फ्र्याक्सन। अल्जेब्रिक फ्र्याक्सन छ, यसलाई कहिलेकाहीँ यस्तो रिप्रेजेन्ट नगरेर पिएक्स अपन क्युएक्स यसरी रिप्रेजेन्ट गर्दा पनि सक्छौँ। यो रिप्रेजेन्ट गरे पनि, यो रिप्रेजेन्ट गरे पनि दुइटै सेम हो। यसलाई नै अल्जेब्रिक फ्र्याक्सन भनिन्छ। जस्तै एउटा इक्जाम्पल लियौँ, इक्जाम्पलहरू जस्तै अब यो पिएक्सको ठाउँमा जस्तै a plus b by 7 something divide by something भनेको फ्र्याक्सनको फर्ममा गयो। फ्र्याक्सन फर्मलाई के भनिन्छ, अल्जेब्रिक फ्र्याक्सन। जस्तै अब अर्को इक्जाम्पल लियौँ, माथिपट्टि नम्बर भइदिएर तल 2x plus 3 यो हुन सक्यो। यसलाई पनि के भन्छ, अपनको फर्ममा छ, यसलाई पनि अल्जेब्रिक फ्र्याक्सन। कहिलेकाहीँ यस्तो दिन्छ x plus y divide by x minus y, यसलाई पनि के भनिन्छ हामीले, अल्जेब्रिक फ्र्याक्सन। जहिले पनि यो फ्र्याक्सनभन्दा होरिजेन्टल लाइनभन्दा माथिकोलाई के भनिन्छ, न्युमिनेटर। यो फ्र्याक्सनको होरिजेन्टल लाइनभन्दा माथिकोलाई न्युमिनेटर भनिन्छ भने यो होरिजेन्टल लाइनभन्दा तलकोलाई डिनोमिनेटर भनिन्छ। यो त हामीलाई एकदम थाहा भएको कुरा, हामीले सानैबाट पढिआएको कुरा पनि हो। फ्र्याक्सनभन्दा माथिकोलाई न्युमिनेटर, फ्र्याक्सनभन्दा तलकोलाई डिनोमिनेटर भनिन्छ। यस्तै गरी अब एउटा अर्को टर्म्स चाहिँ हामीलाई एकदम जान्न पर्ने, पिएक्स अपन क्युएक्स यो फर्ममा त हुन पर्यो, तर कहिल्यै पनि qx is not equals to 0, is not equals to 0, कहिल्यै पनि क्युएक्स के भयो, 0 हुन हुँदैन, किनकि समथिङ डिभाइड बाई 0 भनेको इन्फिनिटी हो, तर यो कहिल्यै हुन पाउँदैन। जस्तै अब यहाँ क्युएक्स 0 भइदिएको भए के हुन्थ्यो, qx, if qx is equal to 0 then px divide by 0, यो जहिले पनि के हुन्छ, इन्फिनिटी हुन्छ। इन्फिनिटी भनेको जहिले पनि के हो, अनडिफाइन्ड, डिफाइन्ड हुँदैन। यो अनडिफाइन्ड भइसकेपछि यसलाई यो भेल्यु हुँदैन। त्यही भएर कहिल्यै पनि क्युएक्स तलपट्टिको भेल्यु हामीले नर्मल्ली बुझौँ, तलपट्टि जुन डिनोमिनेटर हुन्छ त्यो भेल्यु कहिल्यै पनि 0 हुन पाउँदैन। त्यो भेल्यु 0 भयो भने त्यो अनडिफाइन्ड हुन्छ, इन्फिनिटी हुन्छ। त्यसैले गर्दाखेरि यसलाई जहिले पनि भेल्यु 0 बाहेक अरू जुनसुकै हुन पनि मिल्यो। यो फर्मलाई त algebraic expression, qx upon px upon क्युएक्सको फर्मलाई नै अल्जेब्रिक एक्सप्रेसन भनिँदो रहेछ। भनेको समथिङ डिभाइड बाई समथिङ भयो भने त्यसलाई अल्जेब्रिक फ्र्याक्सन भनिन्छ। अब एडिसन, अब अल्जेब्रिक फ्र्याक्सनको एडिसन जानौँ। पहिला सुरुमा एडिसन, सब्ट्र्याक्सन, मल्टिप्लिकेसन, डिभिजन, यी चारवटा जान्नुपर्छ। सुरुमा एडिसन। एडिसन जान्दाखेरि जस्तै px upon qx, px upon qx plus जस्तै अब अर्को छ ax upon bx। यदि px upon qx plus ax upon qx, यो पनि एउटा अल्जेब्रिक फ्र्याक्सन भयो, एउटा अल्जेब्रिक फ्र्याक्सन भयो, यी दुइटालाई जोड्दा के हुन्छ त? जोड्दा त सिम्पलले हुन्छ, हामीलाई थाहा छ के हुन्छ। पहिला एलसिएम लियौँ, एलसिएम लिँदाखेरि क्युएक्स बिएक्स क्रस मल्टिप्लाई हुन्छ, पिएक्स Bx plus ax qx, यसरी क्रस मल्टिप्लाई हुन्छ। एलसिएम लेखियो, एलसिएम क्युएक्स बिएक्स भयो, यसले यसलाई मल्टिप्लाई गर्यो, यसले यसलाई मल्टिप्लाई गर्यो एडिसनमा। तर एउटा चाहिँ कन्डिसन के छ, qx is not equals to 0 or bx is not equals to 0। कहिले पनि क्युएक्स र बिएक्स कहिले पनि इक्वली 0 हुन भएन, कुनै पनि एउटा पनि 0 हुन भएन। यदि एउटा 0 भयो भने त 0 some multiply by something 0, then यो अनडिफाइन्ड हुन्छ अघि जस्तै। त्यही भएर यो कुनै पनि 0 हुन भएन। अब यस्तै गरी अब अर्को छ सब्ट्र्याक्सन। अब अल्जेब्रिक एक्सप्रेसनको सब्ट्र्याक्सनमा के हुन्छ त? अब एडिसनमा त एलसिएम लेखियो, अब यसमा जस्तै px upon qx minus ax upon bx। यदि px upon qx minus ax upon bx रहेछ भने अब यसको सब्ट्र्याक्सन गर्दा के हुन्छ? सब्ट्र्याक्सन गर्दा पनि अहिलेको जस्तै प्रोसेसमा चाहिँ एलसिएम लेखौँ पहिला, क्युएक्स इन्टु बिएक्स। अब फेरि क्रस मल्टिप्लाई गरौँ, पिएक्सलाई पिएक्स मल्टिप्लाई बाई बिएक्स, यसले यसलाई मल्टिप्लाई गर्यो, यसले यसलाई, minus ax multiply by qx। यसै गरी नेक्स्ट छ मल्टिप्लिकेसन। मल्टिप्लिकेसन गर्दाखेरि px upon qx into ax upon bx, यो मल्टिप्लाई गर्दा त माथि माथिको हुन्छ, तल तलको हुन्छ, त हामीलाई सिम्पलले थाहा छ, किनकि मल्टिप्लाई हुँदा माथि माथिको मल्टिप्लाई हुन्छ, तल तलको मल्टिप्लाई हुन्छ। Px into ax divide by qx into bx, यो सायद हामीलाई यो मल्टिप्लिकेसनमा खासै फरक नपर्ला। अब आएको छ डिभिजन। डिभिजनमा फेरि px upon qx divide by ax upon bx, यसमा चाहिँ के हुन्छ भन्दाखेरि यो टर्म्स उल्टिन्छ। डिभाइड छ भनेपछि यहाँ मल्टिप्लाई हुँदाखेरि यो माथि जान्छ भनेपछि पिएक्स डिभाइड बाई क्युएक्स, अनि यो तलको माथि, माथिको तल, माथिको तल जाँदाखेरि के हुन्छ upon bx upon ax, ax तल हुन्छ र बिएक्स माथि हुन्छ। यो थियो यसको एडिसनल, सब्ट्र्याक्सन, मल्टिप्लिकेसन र डिभिजन। ल अब एउटा डिभिजनमा एउटा कुनै कुनै यस्तो यस्तो केस पनि आउँछ, जस्तै px upon qx divide by ax, तल केही चाहिँ दिएन, यतिमै छोडिदियो। यतिमा केही पनि दिएन भने सम्झिनुपर्छ हामीले यहाँ तलपट्टि 1 छ भनेर, केही पनि दिएन भने यो अपन 1 हो। यसको रिजल्ट के हुन्छ, पिएक्स अपन क्युएक्स, यो केही पनि छैन भनेपछि 1 माथि जान्छ, इन्टु 1 भयो, यो तल आउँदाखेरि एएक्स हुन्छ। यो केही पनि छैन भने, यहाँ केही पनि छैन भने यो चाहिँ यो एएक्स तल आउँछ। यसै गरी यस्तो टाइपको सबै सकियो भने अब चाहिँ एक्जाममा आएको क्वेसनहरू कस्तो कस्तो रहेछ त्यो क्वेसन हेरौँ। क्वेसन रहेको छ भेरी सर्ट क्वेसन, 1 मार्क्समा आउने question, in which condition px upon qx is defined, कतिखेर यो डिफाइन्ड हुन्छ अर अनडिफाइन्ड। यो क्वेसनलाई in which condition px upon qx is undefined सोध्न पनि सक्छ, px upon qx is defined सोध्न पनि सक्छ। अब यस्तो यो पिएक्स अपन क्युएक्स नदिएर x plus p by x भनेको जेसुकै पनि दिन सक्यो। दुईवटा अपनको फर्ममा दिन्छ भने त्यो डिफाइन्ड हुन पनि सक्छ, अनडिफाइन्ड सोध्न पनि सक्छ। दुईवटा कन्डिसनमा सोध्न सक्छ, एउटा डिफाइन्ड र एउटा अनडिफाइन्ड। डिफाइन्ड सोध्यो भने चाहिँ के त, तलको भ्यालु 0 बाहेक अरू जुनसुकै कन्डिसन जे हुन्छ त्यो चाहिँ डिफाइन्ड हो। जस्तै क्युएक्स भनेको 0 बाहेक अरू जुनसुकै हुनु पर्यो, त्यो डिफाइन्ड हो, 0 भयो भने अनडिफाइन्ड हो। जस्तै एक्जाममा लेख्दाखेरि the fraction px upon qx is defined only When qx is not equals to 0। कतिखेर डिफाइन्ड भन्यो भने qx is not equals to 0, undefined सोध्यो भने qx is equal to 0। यहाँ नझुक्किनु होला। The fraction of px upon qx is undefined सोध्यो भने यहाँ is equals to 0 हुन्छ, यहाँ डिफाइन्ड सोध्यो भने is not equals to 0। यो यसको लागि त qx is not equals to 0, तर यसको केसको लागि कस्तो यो क्वेसन अब यस्तो सोधिदिन सक्यो, in which condition x plus p by divide by x is defined भनेर सोध्न सक्यो भने त्यो कन्डिसन के हुन्छ? अर्थ सबै सेम हुन्छ। यो qx upon is not equal to 0 भाटामा x is not equals to 0, यति नै फरक हुन्छ, अरू केही छैन। अब यस्तै क्वेसनहरू अरू क्वेसन एक्जाममा आइरहेको क्वेसनहरू गर्दै जाऊँ। ओके, यसै गरी क्वेसन आउन सक्छ, what value of x makes the expression 3x plus 4 divide by x plus 4 is undefined। कुन कन्डिसनमा यो भेल्यु चाहिँ अनडिफाइन्ड हुन्छ? जस्तै अघि नै सोधेको थियो डिफाइन्ड, डिफाइन्डमा is not equals to 0 थियो, तर यसमा चाहिँ तलको भेल्यु 0 भयो भने बल्ल अनडिफाइन्ड हुने हो, अपनको भेल्यु 0 भयो भने बल्ल अनडिफाइन्ड हुने हो। त्यसो भनेपछि यहाँ के हुन्छ त? The given expression तलको भेल्यु 0 कतिखेर, यो -4 भयो भने -4 प्लस 4 0, त्यतिखेर हुनसक्छ। The given expression will be undefined when x plus 4 is equal to 0। यो is equal to 0 भयो भने यो x is equal to यो 4 हुँदाखेरि के हुन्छ? -4, x is equals to -4 हुँदाखेरि यो अनडिफाइन्ड हुँदो रहेछ। यस्तै गरी अर्को अब यहाँ क्वेसन आयो, simplify 1 upon x minus y plus 1 upon y minus x। यसलाई सिम्प्लिफाई गर भनेर जस्ट 1 मार्क्समा सोधे। 1 मार्क्समा सोच्दाखेरि यस्तो क्वेसनहरूलाई सुरुमा हामीले के गर्ने? सोल्युसन। पहिला सुरुमा यो अगाडिको भेल्युलाई जुन छ ठिक छ, ठिक छ, एक्स माइनस why, यो why minus एक्सलाई माइनस कमन लिगौँ। माइनस कमन लेख्दाखेरि यसलाई प्लस राखौँ, यसलाई माइनस लिगौँ, 1। माइनस कमन लेख्दाखेरि यो के हुन्छ? साइन चेन्ज हुन्छ। अगाडि एक्स लेखिदिउँ, minus y, x minus y, minus अगाडि कमन लिएको, माइनसले मल्टिप्लाई गर्दा एक्सलाई minus x, minus into minus plus y गर्दाखेरि why, why plus नै छ, एक्स माइनस नै छ। अब यो प्लस माइनस यो माइनस भयो, और 1 अपन एक्स माइनस why, यो प्लस माइनस माइनस भयो, प्लसले माइनस मल्टिप्लाई गर्दा 1 अपन एक्स माइनस why. यदि बेस सेम छ भने x minus y, x minus y, x minus y LCM भयो, 1 minus 1, 1 minus 1 0 divide by something भनेको के हो? 0 नै हो। 0 डिभाइड बाई समथिङ भनेको 0 नै हो। यसको एन्सर कति हुँदो रहेछ? 0। अघिल्लो क्वेसन जस्तै टाइपको छ यो क्वेसन पनि। यसलाई हेरौँ, m square divide by m minus n plus n square divide by n minus m। अब यसलाई सिम्प्लिफाई गर्दाखेरि सुरुमा के गर्नु पऱ्यो? और अगाडिकोलाई नो चेन्ज, किनकि एम माइनस एन रेगुलर नै छ, एम माइनस एन ठिक छ। अब फेरि अघि जस्तै यहाँ माइनस कमन लिएर प्लसलाई माइनस बनाएको थियो भने यसमा पनि डाइरेक्ट प्लसलाई माइनस लेखिदिन मिल्छ। यो प्लसलाई माइनस लेखिदिउँ, एन स्क्वायर एन स्क्वायर। यहाँ माइनस कमन लिएपछि के भएको थियो? एक्स अगाडि वाइ पछाडि भएको थियो। त्यस्तै गरी यसमा पनि एम अगाडि एन पछाडि। और अब दुइटामा एम माइनस एन छ, एम माइनस एन छ भने माथि के हुन्छ? M square minus n square. और एम स्क्वायर माइनस एन स्क्वायरको फर्मुला के हो? M plus n m minus n divide by m minus n। M minus n m minus n काटियो, रह्यो कति? Therefore m plus n is required answer, m plus n। अब यस्तै गरी नेक्स्ट क्वेसन हेरौँ। यस्तै गरी यो क्वेसन रहेको छ। यो क्वेसनमा के छ? 1 2 1 plus x, 1 2 1 minus x। अब यसको लागि चाहिँ के गर्ने? पहिला सुरुमा अब एलसिएम लेख्दाखेरि पहिला सुरुमा यसलाई सिम्पल्ली दुई टाइपले गर्न मिल्छ। म एउटा पालै पालो गर्दै जान्छु। यो क्वेसन गर्दाखेरि के कुरा ख्याल गर्ने? एलसिएम लेख्ने। एलसिएम लेख्दाखेरि 2 र 2 कमन छ। पहिला सुरुमा एलसिएममा जाऊँ, 2 र 2 कमन छ, एउटा लेखिदिए भयो। अब 1 माइनस 1 प्लस एक्स, यतापट्टिको 1 माइनस एक्स, 2 र 2 कमन थियो, एउटा मात्र लेखियो, अनि remaining 1 plus x 1 minus x। यसमा 2 पनि छ, 1मा 2 पनि छ, 1 प्लस एक्स पनि छ, नभएको कुन हो? 1 minus x। 1 minus एक्सले उसलाई मल्टिप्लाई गर्दा 1 माइनस एक्स, बिचमा प्लस। अब यसमा 2 पनि छ, 1 माइनस एक्स पनि छ, नभएको 1 प्लस एक्स, यसलाई 1 प्लस एक्स।
अब यस्तै गरी अर प्लस माइनस अब यस्तै गरी यो प्लस एक्स र माइनस एक्स काटियो, 1 plus 1 2, 2 divide by 2। A plus B A minus बीको formula के हो? A square minus B square. A plus B A minus B भनेको A square minus B square. टूले two cancel भयो, there four अरू एन्सर के रह्यो? टूले टू क्यान्सल भएपछि माथि वान, वानको स्क्वायर भनेको पनि वान नै हो, माइनस एक्स स्क्वायर नै यसको एन्सर हो। यस्तै गरी अझ एक दुईवटा क्वेसन हेरौँ। ल, यसै गरी अर्को क्वेसन ल्याएको छु, 2x divide by 2x minus 3y, 3y divide by 3y minus 2x। यसमा पनि 2x minus 3y छ, 3y minus 2x छ। अघि नै यस्तै कन्डिसन गरौँ, अगाडिको no change, 2x 2x minus 3y। अब यतापट्टिको के भन्दाखेरि यो माइनस कमन लेख्दाखेरि यो के हुन्छ? प्लस माइनस माइनस हुन्छ, थ्री वाईको थ्री वाई नै छ। अब अगाडि आउँदाखेरि यसको साइन चेन्ज हुन्छ, अगाडि 2x minus 3y, यो दुइटैको सेम छ भने एलसिएम लिगौँ, 2x minus 3y। अब एलसिएम लिएपछि 2x minus 3y, तलको र माथिको टर्म्स के भयो? सेम भयो भने टर्म काट्न पाइन्छ। सबै काटिएपछि रह्यो एन्सर कति? 1 is the answer. यसै गरी अब अझै एउटा क्वेसन गरौँ, त्यसपछि चाहिँ हामीले सर्ट क्वेसन सक्यौँ। अब यसै गरी एउटा क्वेसन छ यो 4a divide by 4a minus b minus 4b divide by a minus b। अब यसमा त के छ केस, तलको त सेम छ, सेम छ भने एलसिएम लिन पाइयो a minus b, a minus b माथि सेम छ भने a 4a minus 4b, और यो दुइटामा कमन के छ? 4 कमन रह्यो, a minus b remainder, a minus b same terms छ, तलमाथि काट्न पाइयो, रको नै कति हुन्छ? 4 नै एन्सर कति हुँदो रहेछ? 4 हुँदो रहेछ। यसै गरी हामीले अल्जेब्रिक फ्र्याक्सनमा आउने चाहिँ सुरुमा अल्जेब्रिक फ्र्याक्सनको डिस्क्रिप्सन अनि अल्जेब्रिक फ्र्याक्सनको सर्ट क्वेसन 1 मार्क्सवाला क्वेसनहरू गरियो। आजलाई यति नै। यदि यो भिडियो मनपर्छ भने लाइक कमेन्ट गर्न नबिर्सिनु होला र कृपया मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला भन्दै आजलाई धन्यवाद।